यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। म ठ्याक्कै विषय प्रवेश गरिरहँदा अहिले विशेष महाधिवेशनको चर्चा नेपाली काङ्ग्रेस पार्टीभित्र चुलिएको छ। विशेष महाधिवेशन 2488 जना महाधिवेशन प्रतिनिधिहरूले दर्ता गरेको प्रस्तावको निवेदनमा विशेष महाधिवेशन किन र के का लागि, विशेष महाधिवेशनको औचित्य र आवश्यकताबारे स्पष्ट रूपमा लेखिएको छ। हिजो र अस्ति केही जिम्मेवार पार्टीका पदाधिकारीहरू र केन्द्रीय सदस्य साथीहरूले नै विशेष महाधिवेशन किन र के का लागि बोलाइएको स्पष्ट छैन भन्ने अभिव्यक्ति सार्वजनिक सञ्चार माध्यममा दिँदै गरेको सुन्दा मलाई उद्वेग लाग्यो र अचम्म लाग्यो। म त्यो बारेमा केही कुरा प्रश्न पार्न गइरहेको छु। विशेष महाधिवेशन जेएनजी आन्दोलनले नेपालमा ल्याएको आमूल राजनीतिक परिवर्तनको परिस्थितिलाई सम्बोधन गर्न, नेपाली काङ्ग्रेसको पार्टीको नेतृत्व परिवर्तन गर्न, पार्टीको केन्द्रीय कार्य समिति निर्वाचनद्वारा परिवर्तन गर्न र पार्टीका नीति कार्यक्रम सिद्धान्तहरूलाई समसामयिक रूपमा परिमार्जन र सम्बोधन गर्न र पार्टीको विधान संशोधन गरेर पार्टीलाई पुनर्गठित ढङ्गले रूपान्तरण र पुस्तान्तरण गर्नको लागि विशेष महाधिवेशनको माग गरिएको हो। जुन विशेष महाधिवेशनको माग गरिएको पत्रमा हामीले प्रष्ट रूपमा भनेका छौँ, लेखेका छौँ र आज मेरो आफ्नो सामाजिक सञ्जाल पेजमा मैले राखेको पनि छु। यो भ्रम सृजना भएपछि मैले विशेष महाधिवेशन किन र के का लागि र हामीले उठाएका चारवटा उद्देश्यहरूको बारेमा मैले प्रष्ट रूपमा मेरो आफ्नो सामाजिक सञ्जालमा राखेको छु। हामीले जेएनजी पुस्ताले उठाएको आन्दोलनपछि मुलुकमा आएको परिवर्तित राजनीतिक सन्दर्भलाई सम्बोधन गरेर अगाडि बढ्न, नेपाली काङ्ग्रेस पार्टीलाई नेतृत्व परिवर्तन, पुस्तान्तरण र रूपान्तरण गरेर सशक्त, बलियो र प्रभावकारी पार्टी बनाउन, पार्टीको केन्द्रीय सभापति लगायत केन्द्रीय कार्य समितिको नयाँ निर्वाचन गर्न, समय सान्दर्भिक रूपमा विधान संशोधन गरेर पार्टीलाई पुनर्गठन र पार्टीलाई पुस्तान्तरण रूपान्तरण गरेर अगाडि लैजाने बाटो खोल्न र नयाँ नीति र कार्यक्रम सहित अगाडि बढ्नको लागि र ताजा महाधिवेशन प्रतिनिधिहरूको ताजा फ्रेस म्यान्डेट र नेतृत्वको आधारमा महाधिवेशन प्रतिनिधिहरूले नयाँ कार्यक्रम, दृष्टिकोण र एजेन्डाहरू तयार गरेको आधारमा फागुन 21 को निर्वाचनको सामना गर्नको लागि हामीले विशेष महाधिवेशन बोलाएका हौँ। यसरी प्रष्ट भाषा, प्रष्ट एजेन्डा, प्रष्ट धारणा चारवटा हामीले प्रष्ट रूपमा आफ्नो अवधारणा प्रस्तुत गरिरहँदा केही जिम्मेवार पदाधिकारीहरू र केन्द्रीय कार्य समितिका सहकर्मी मित्रहरूबाट अलि त्यसलाई अनदेखा गरेर, नबुझेर अथवा नजानेर हुनसक्छ, त्यो विशेष महाधिवेशन किन बोलाइएको, त्यसले के के काम गर्छ प्रश्न छैन भनेर भन्नुभए पछाडि मैले यो कुरा तपाईँहरूलाई भने। हामीले फेरि पनि म जाँदै गर्दा भन्छु, एक, जेएनजी पुस्ताले ल्याएको राजनीति आमूल परिवर्तनपछि परिवर्तित राजनीतिक सन्दर्भमा नेपाली काङ्ग्रेसलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा उभ्याउनको लागि हामीले विशेष महाधिवेशनको अपिल गरेका हौँ। त्यसको लागि पार्टीको केन्द्रीय सभापति सहित केन्द्रीय कार्य समितिको निर्वाचन गरेर नेतृत्व परिवर्तन र केन्द्रीय समितिलाई चुस्त र दुरुस्त बनाउन, विधान संशोधन गरेर पार्टीको सबै तहका सङ्गठनमा युवा पुस्ताको आगमन र जेएनजी पुस्ताको आगमनलाई सुचारू र सहज बनाउन, पार्टीको नीति कार्यक्रम, नेतृत्व नीति एजेन्डाहरूलाई परिवर्तित सन्दर्भमा समय सान्दर्भिक बनाउन र पार्टीका सबै किसिमका अवधारणाहरू प्रष्ट, चुस्त, दुरुस्त पार्दै एउटा पार्टीलाई नवीन सङ्गठनको रूपमा अगाडि बढाउन हामीले विशेष महाधिवेशनको आह्वान गर्दै दर्ता नम्बर 101 मा असोज 29 गते पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्का समक्ष दर्ता गरेका छौँ र बुझाएका छौँ। यसरी प्रष्ट रूपमा प्रष्ट भाषामा लेखिएका हाम्रा अवधारणा, दृष्टिकोण, मान्यता र उद्देश्यहरूलाई केही भ्रम सिर्जना गर्ने गरी पार्टीका जिम्मेवार पदाधिकारीज्यूहरूबाट र केन्द्रीय सदस्य सहकर्मी मित्रहरूबाट त्यस्ता कुराहरू आएको हुनाले मैले आज यो सानो स्पष्ट धारणा तपाईँहरू समक्ष राखेँ। म अब जाँदा जाँदै यहाँलाई निवेदन गर्दछु, नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नेपाली काङ्ग्रेसलाई नवीन ढङ्गले सुदृढीकरणको लागि अपरिहार्य र अनिवार्य छ विशेष महाधिवेशन। मङ्सिर महिनासम्म नियमित महाधिवेशन सम्पन्न हुन्छ भने हामीले हाम्रो विशेष महाधिवेशनको प्रस्तावको निवेदनमाथि पुनर्विचार गर्न सकिने अवस्था आउँछ। अन्यथा नियमित महाधिवेशन पनि नगर्ने, विशेष महाधिवेशन पनि टार्ने र महाधिवेशनलाई फागुन 21 को निर्वाचनपछि गर्ने भन्ने जुन तर्क कुराहरू आइरहेको छ, यदि यो हो भने त्यो मान्य हुँदैन, स्वीकार्य हुँदैन र नेपाली काङ्ग्रेस सिङ्गो सङ्गठनलाई त्यो कुरा स्वीकार्य हुँदैन। यसो भनिरहँदा पार्टीमा विग्रह आउँछ, पार्टीमा विद्रोह आउँछ, निर्वाचनको अगाडि यो काम गर्नुहुन्न भनेर भनेको पनि सुनियो। म साथीहरूलाई प्रश्न पार्न चाहन्छु, नेपाली काङ्ग्रेसको यो आउँदै गरेको निर्वाचन कुनै महापर्व होइन, यो आज मात्रै भर्खर मात्रै आउन लागेको होइन र यो निर्वाचनलाई को हाउगुजी देखाएर हामी तर्सनु पर्दैन। नेपाली काङ्ग्रेसले 15 सालको आम निर्वाचन सामना गरेर आएको हो। नेपाली काङ्ग्रेसले 48 सालको निर्वाचन सामना गरेर आएको हो। नेपाली काङ्ग्रेसले 51 सालको उपनिर्वाचन सामना गरेको हो। नेपाली काङ्ग्रेसले 56 सालको निर्वाचन सामना गरेर आएको हो र त्यसपछि नेपाली काङ्ग्रेसले 2064 सालको संविधान सभाको पहिलो निर्वाचन सामना गरेर आएको हो। त्यसपछि 70 सालको संविधान सभाको दोस्रो निर्वाचन सामना गरेर आएको हो। त्यसै गरी 2074 सालमा नेपाली काङ्ग्रेसले निर्वाचन सामना गरेर आएको हो र 2000 भर्खरै गएको 79 सालमा को निर्वाचन पनि नेपाली काङ्ग्रेसले सामना गरेर आएको हो। निर्वाचनको हाउजी देखाएर निर्वाचनलाई चाहिँ एकदम अगाडि सारेर तर्साएर कार्यकर्ताहरूलाई तर्साएर निर्वाचनको यति ठुलो तयारीमा महाधिवेशन गर्न सकिँदैन भन्ने जुन तर्क आएको छ त्यो तर्कले काम गर्दैन। त्यो तर्क तर्क नै होइन। महाधिवेशनसँग डराएर महाधिवेशनबाट विस्थापित होइन्छ भन्ने चिन्ताले, विशेष महाधिवेशनले आफूलाई विस्थापित गर्छ भन्ने चिन्ताले र अथवा महाधिवेशनको प्रक्रियाहरूमा आफू विस्थापित होइन्छ भन्ने चिन्ताले केही नेता र केही साथीहरूमा त्यो खालको चाहिँ सन्तास फैलिएको मैले पाएँ। त्यो होइन साथीहरू, निर्वाचन पार्टीको जीवनमा सामान्य कुरा हो। निर्वाचन सामना गर्छ पार्टीले, तर निर्वाचनभन्दा अगाडि पार्टीले आफ्नो शरीर चुस्त, दुरुस्त र प्रभावकारी बनाउनु पर्दछ। त्यो शरीर भनेको पार्टीको नेतृत्व, केन्द्रीय कार्य समिति, नीति, कार्यक्रम, दृष्टिकोण, सिद्धान्तहरू समय सान्दर्भिक हुनु जरुरी छ र हुनु पर्दछ। त्यो नीति, कार्यक्रम, सिद्धान्त परिमार्जन, संशोधन गर्ने, परिवर्तन गर्ने थलो, औपचारिक थलो भनेको महाधिवेशन हो। सकिन्छ हामी महाधिवेशन गरेर अगाडि बढौँ, सकिन्छ। 27 घण्टाको जेएनजी नागरिक विद्रोह भन्छु म त्यसलाई, नागरिक विद्रोहको मा सत्ता मात्र नै धेरै कुरा परिवर्तन हुन सक्यो। हामीले 2 महिनामा आफ्नो पार्टीको महाधिवेशन सम्पन्न गर्न सक्दैनौँ। कुन तर्कले काम गरिरहेको छ? म नेताहरूलाई आग्रह र अपिल गर्न चाहन्छु, किन हामी यो भन्न खोजिरहेका छौँ? निर्वाचन देखाएर आम कार्यकर्ता र पार्टी पङ्क्तिलाई तर्साउन किन खोजिएको छ? निर्वाचनमा जानु अगाडि के हामी यही संरचना, यही नेतृत्व, यही केन्द्रीय समितिको यही अनुहार लिएर निर्वाचनमा जान सक्छौँ? के निर्वाचन सामान्य निर्वाचन हुन गइरहेको छ? यो संसदीय व्यवस्थाको सामान्य निर्वाचन, आवधिक निर्वाचनमा हामी गइरहेका छौँ कि जेएनजी आन्दोलनको नागरिक विद्रोहपछि एउटा नागरिकमा जुन विद्रोह आएको छ, जुन एउटा अस्वाभाविक ढङ्गले चाहना र आकाङ्क्षाहरू आएको छ, हिजो हाम्रै कारणले, हाम्रो नेतृत्वको कारणले, हामी सरकारमा गएको कारणले र हामी सरकार सञ्चालन गरेको कारणले मौलाएको भ्रष्टाचार, दिन नसकेका सुशासनहरू र नागरिक डेलिभरीको सन्दर्भ र सवालहरूमा हामी इमान्दार हुन नसकेको कारण र हठात रूपमा चाहिँ सामाजिक सञ्जालमा हामीले गरेको लगाएको प्रतिबन्धको कारण जेएनजी आन्दोलन नयाँ उभारको रूपमा, नयाँ नागरिक विद्रोहको रूपमा आएको कुरालाई हामी स्वीकार्ने कि नस्वीकार्ने? सबभन्दा पहिला जेएनजी आन्दोलनलाई हामीले कुन रूपमा हेरेका छौँ त्यसमा भर पर्छ। तसर्थ अब यो लामो कुरा व्याख्या विश्लेषण हिजो कहाँ कसले के गर्यो त्यसतर्फ होइन। नेपाली काङ्ग्रेसभित्रको अहिलेको समाधान भनेको महाधिवेशन वा विशेष महाधिवेशन मात्र हो। त्योदेखि बाहेक अरू कुराले पार्टी सङ्गठनलाई समाधान दिन सक्दैन। म कोही प्रति पनि आग्रह र पूर्वाग्रह भन्दा पनि यथार्थ र भूगोलको चाहिँ नि मर्म र भावना बोलिरहेको छु। म वडादेखि केन्द्रसम्म क्रियाशील छु, सक्रिय छु। मैले सामान्य चोकको चिया पसलदेखि ठुल्ठुला कार्यक्रम, सेमिनार र गोष्ठीहरूमा म भाग लिइरहेको छु र मैले त्यहाँ नागरिकका भावनाहरू, धारणाहरू, दृष्टिकोणहरूलाई सुन्ने काम गरिरहेको छु। आजको नेतृत्वले र आजको यो अनुहारले नेपाली काङ्ग्रेसको निर्वाचन हाँक्न सक्दैन। तसर्थ नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नेपाली काङ्ग्रेसलाई बलियो र बदलिएको काङ्ग्रेसको रूपमा स्थापित गर्नको लागि जरुरी र अनिवार्य छ महाधिवेशन वा विशेष महाधिवेशन। म आफू विशेष महाधिवेशनको एउटा हस्ताक्षरकर्ता मात्र नभएर यस अभियानको अग्रपंक्तिको अभियन्ता भएको कारणले पनि म भन्छु, विशेष महाधिवेशन मात्रै एउटा अनिवार्य र अपरिहार्य विकल्प यतिखेर हुन गएको छ। नियमित महाधिवेशनलाई पार्टीले स्वीकार्ने पक्षमा छ जस्तो मलाई लागिरहेको छैन। बारम्बार केन्द्रीय कार्य समितिको बैठक स्थगित हुनु, आज के काम छ पार्टीको? यति सघन र गम्भीर विषयमा हामी छलफल गर्नको लागि केन्द्रीय समितिको बैठक स्थगित गर्दैछौँ अनि गुटका भेलाहरूमा पार्टीका जिम्मेवार पदाधिकारीहरू सहभागी भइरहनु भएको छ। यो के का लागि? किन? नेपाली काङ्ग्रेसको बहुमत कार्य समिति महाधिवेशन प्रतिनिधिहरूको भावना, चाहना र आकांक्षालाई कुठाराघात गर्ने उद्देश्यले जुन किसिमको प्रयत्नहरू र हरकतहरू भएको छ त्यो राम्रो हो जस्तो मलाई लाग्दैन। त्यसले राम्रो परिणाम दिँदैन। हो, पार्टी एउटा विभाजनको सन्तास फैलाइएको छ। हस्ताक्षरकर्ता कोही पनि महाधिवेशन प्रतिनिधिहरू नेपाली काङ्ग्रेस पार्टीमा परिवर्तन चाहनुहुन्छ। हामीले परिवर्तन चाहेका छौँ। हामी युग, एजेन्डा, समय सान्दर्भिकता अनुसारको पार्टीको नेतृत्व चाहिन्छ भनेका छौँ। पार्टीमा हामीले विग्रह खोजेका छैनौँ। हिजो विग्रह गरेर अगाडि बढ्न चाहने सबै साथी र नेताहरू आज विग्रहको सन्तास फैलाइरहनु भएको छ, त्यो होइन। विशेष महाधिवेशन यदि पार्टी विग्रहको औजार हुन्थ्यो भने पार्टीको विधानको दफा 17मा किन त्यो व्यवस्था गरिएको थियो? र 17(2) अनुसार हामीले प्रस्ताव निवेदनको रूपमा दर्ता गराएका छौँ। त्यसको सम्बोधन हुनु अगाडि नै पार्टीले नियमित महाधिवेशनको कार्यतालिका ल्याउँछ र नियमित महाधिवेशन सम्पन्न गरिसक्छ भने त्यो बेग्लै कुरा हो, अन्यथा विशेष महाधिवेशनको कुनै पनि विकल्प छैन, कुनै पनि विकल्प हुँदैन भन्दै म मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनु हुने र पछि मेरो सामाजिक सञ्जालमा आएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य एवं प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।